परमेश्वर कृष्ण दास, विश्व हिन्दु परिषद महासचिव दार्जिलिङ शाखाको। र यो भनिरहने आवश्यकता छैन त हजुरहरूलाई सबैलाई थाहा छ, बितेको दिनमा बङ्गलादेशमा हाम्रो हिन्दूहरूप्रति धेरै अत्याचार भइरहेको छ। एउटा युवक दिपु चन्द्र दासलाई भिरमा लगेर कुटी कुटी जलाएर मार्यो। हाम्रो हिन्दू समाजलाई अहिले जहाँ कहीँ पनि अत्याचार भइरहेको छ। अब समय हो हामी हिन्दूहरू जति हाम्रो पहाडको जति पनि हिन्दू छ, हिन्दू बोध जति पनि छ, हामी अब सुतेर हुँदैन। अब पनि सुतेर बस्यो भने चाहिँ अब हामी कहिले चाहिँ जाग्ने हो? बङ्गलादेशमा हाम्रो हिन्दूहरूप्रति अत्याचार भइरहेको छ, परन्तु यसको विरोध प्रदर्शन हामीले यहाँ देखाउनुपर्छ। सम्पूर्ण हिन्दू एकता भई हामीले देखाउनुपर्छ कि समाजमा, विश्वमा जहाँ पनि हिन्दूहरूलाई अत्याचार हुन्छ, हामी हरेक जग्गाबाट उठेर त्यसको विरोध गर्छौँ र समय आयो भने हामी सबै नै त्यसको साथ जान्छौँ भनेर अब यो देखाउने समय हो। म दुई हात जोडी आग्रह गर्छु कि सबैजना हाम्रो पहाडवासी जतिजना पनि हुनुहुन्छ, घरको कमसेकम एक सदस्य त तपाईँहरू भोलि निस्केर अवश्य आउनुहोस्। भोलि हामी 24 डिसेम्बर 2025 रेलवे स्टेसनबाट चौरास्तासम्म हामी विरोध प्रदर्शन राखेको छौँ। बङ्गलादेशमा भइरहेको हिन्दूहरूको अत्याचार भयो। बङ्गलादेशमा यो फर्स्ट टाइम होइन, पोहोरको वर्ष पनि धेरै अत्याचार भएको थियो।
नमस्कार जय गोर्खा सबैलाई र सबैजनालाई मेरी क्रिसमसको शुभकामना टक्राउँदै म एउटा छोटो विश्लेषण राख्न गइरहेछु। एकदम ध्यानपूर्वक सुनिदिने म निवेदन गर्दछु। र डिसेम्बर 24 तारिकको दिन चाहिँ दार्जिलिङमा विश्व हिन्दु परिषदले महाजनभेला आयोजना गर्ने चाहिँ आज आह्वान गर्नुभयो। म त्यसको ठाडो विरोध गर्दै केही बुँदाहरू तपाईहरू समक्ष पस्कन गइरहेको छु। एकदम ध्यानपूर्वक सुनिदिनुहोस्। यो सब किन भन्दाखेरि पहाडले कहिले पनि धर्मको राजनीति अपनाएको छैन। पहाड कहिले पनि धर्मको राजनीतिमा हिँड्दै हिँड्दैन। तर मैले विगतको दिनहरूमा नि भनेको, भाजपा चाहिँ सरकारमा आएपछि अनि हाम्रै गोर्खे मुखौटा भएको राजु विष्टलाई सांसद बनाएपछि चाहिँ यहाँनिर धर्मको राजनीति प्रवेश गर्यो पहाडमा। र तपाईहरूलाई थाहै छ, मेरी क्रिसमस भन्ने बित्तिकै 25 डिसेम्बर मात्र होइन, अघिल्लो दिनदेखि नै लगभग 21-22 तारिकदेखि चाहिँ उहाँहरू क्यारोल खेल्नुहुन्छ। यो उनीहरूको एउटा चाडबाडको समय हो। हामीले डाइरेक्टली या इन्डाइरेक्टली अशान्ति गर्ने चेष्टा गर्नु हुँदैन। अनि पहाडमा सबैजनाले आफ्नो आफ्नो धर्म रीतिथिति एकदम धुमधामले मनाउँदै आएको हो नि त, कसैले कसैलाई पनि डिस्टर्ब गरेको छैन। तर आज एउटा बङ्गलादेशको उदाहरण ल्याएर चाहिँ क्रिसमस पर्वको बेलामा चाहिँ पहाडलाई अशान्ति बनाउनु खोज्नु, धर्मको जनभेला देखाउनु, यो अलिक उचित लागेन मलाई। अनि यो सन्दर्भमा म एक दुईवटा बुँदाहरू के राख्न चाहन्छु भने, विगतको दिनमा 313 जना भोलिन्टियर टिचर्सको नोकरी जाँदाखेरि भोलिन्टियर टिचर्सहरूले चाहिँ दार्जिलिङमा र्याली आयोजना गर्दा हाम्रो 101 बाठेहरू चाहिँ सोसियल मिडियामा के लेखेको थियो, दार्जिलिङमा र्याली गरेर हुन्छ, हाइकोर्टमा जानुपर्छ, हाइकोर्टमा अपिल गर्नु भनेर 101ले र्यालीको विरोध गरे होइन। आज हेर्नुहोस्, यो विश्व हिन्दु परिषदको र्यालीको उदाहरणमा तपाईँहरू किन मौन? यो बङ्गलादेशको मुद्दा हाम्रो मुद्दा होइन, बङ्गलादेशको मुद्दा हो। किन? चाहे हिन्दू होस् कि मुस्लिम होस् कि सिख होस् कि इसाई होस्, नेसनलिटीले छुट्याउँछ। हामी भारतीय हो, उनीहरू बङ्गलादेशी हो। सपोज हाइपोथेटिकल, जुन मान्छेलाई जलाइयो बङ्गलादेशमा, irrespective of caste and creed, भारतीय भएको नाताले चाहिँ, भारतीय भएको भए चाहिँ त्यो खण्डमा नि यहाँ र्याली गर्नु सुहाउँथेन। यो एक्सटर्नल अफेयर्स मिनिस्टरको केस हो। विश्व हिन्दु परिषदले चाहिँ external affairs minister doctor S जयशङ्करलाई नै अप्रोच गर्नु पर्थ्यो, त्यता हाइगवार माग्नु पर्थ्यो। तर अरूको चाडबाडलाई ताकेर इन्डाइरेक्टली अर्को देशको मुद्दा उठाएर चाहिँ यहाँनिर चाहिँ धार्मिक राजनीति अपनाउनु हुँदैन, त्यसकारण मेरो विरोध हो। यदि विश्व हिन्दू परिषदलाई चाहिँ संसारभरिको हिन्दूको मसीहा भएर चाहिँ चिन्ता जाहेर गर्छ भने यो ढोङ्गीहरू चाहे भारतको होस् कि नेपालको होस्, तर भुटानबाट हिन्दूहरूलाई खेद्दरी लाग्दा खोइ मुखमा ताला लगाएर बस्यो त। अझैसम्म त्यो हिन्दूहरू डिटेन्सन क्याम्पमा छ। बोल्यो? चुई बोलेन त। यिनीहरूलाई चाहिँ हिन्दू मुस्लिम राजनीति गर्नुमा रुचाउँछ पाखण्डीहरू, हिन्दू धर्मको छाला ओढेर। अनि हालैमा मणिपुरको छोरी चेलीहरूलाई नाङ्गो झार पार्यो। उनीहरू भारतीय होइन, उनीहरूको लागि यो पाखण्डीहरू बोल्यो, आजको दिनसम्म बोलेन त। आफ्नो देशभित्र देशको नागरिकहरूलाई आइपर्दाखेरि मौन बस्ने पाखण्डीहरू आज विदेशको विषयमा कसरी बोल्छ अनि कसरी र्याली गर्छ। अनि अर्को कुरो, म हिन्दू मुस्लिम सिख इसाई केही पनि भन्दिनँ, म गोर्खा भन्छु। हेर्नुहोस् है, हाम्रो पहाडको गोर्खाहरू भएर अगाडि बढ्नु चाहन्छ भने हिन्दू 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 भन्नु हुँदैन। किन? हाम्रो गोर्खाहरूले के माग्दैछ? जनजाति माग्दैछ होइन? अनि जबसम्म हिन्दू भन्छ तबसम्म जनजाति हामीले पाउनु सक्दैन। किन? किनभने गोर्खाहरू हिन्दू होइन नि त, गोर्खाहरू एमनेस्ट भन्छ। हामी एमनेस्ट हो। एमनेस्ट भनेको प्रकृति पूजा गर्ने, प्रकृतिलाई पुज्ने मान्छेहरू एमनेस्ट हो हामी। त्यसै कारण त एमनेस्टको आधारमा हामीले ट्राइबल स्ट्याटस माग्दैछौँ त। अनि हिन्दू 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 भन्दा दिन्छ तपाईँहरूलाई यो ट्राइबल स्ट्याटस? त्यसै कारण हरेक कुरामा हामी जोगेर छुटेर आफ्नो अस्तित्व बचाउनेपट्टि लाग्नुपर्छ। बारम्बार हामी चाहे राजनैतिक रूपमा होस् चाहे धार्मिक रूपमा होस्, प्रयोगको साधन किन बन्ने? गोर्खाले आफ्नो स्ट्यान्ड लिनु पर्यो नि त, चाहे राजनीतिमा होस् चाहे आफ्नो अस्तित्वको कुरामा होस्। बुझ्नुहोस् धेरै राम्ररी, हामी एमनेस्ट हो, प्रकृति पूजक। अनि हामीले हिन्दू धर्म मनाउँदाखेरि नै अहिलेसम्म ट्राइबल स्ट्याटस नपाएको, अनि फेरि पनि हामी जय श्री राम भन्दै हामी प्रयोग हुने। र अहिले साँच्चै नै जुन चाहिँ चाडबाडको मौसम छ, चाडबाडको मौसममा चाहिँ हामीले कसैको पनि धार्मिक चाडबाडलाई चाहिँ अपमान गर्नु पनि हुँदैन, हामीले डिस्टर्ब गर्नु पनि हुँदैन। अनि त्योभन्दा इम्पोर्टेन्ट, हामी हिन्दू होइन, हामी एमनेस्ट हो। अनि पहाडले कहिले पनि धार्मिक राजनीति निम्ताको छैन। यो कुराहरू हामीले एकदम ध्यानपूर्वक बुझिराख्नुपर्छ। म हिन्दूको राजनीति, आरएसएसको राजनीति, भाजपाको राजनीति इन्डियामा र विदेशमा यो सबै म केलाउन चाहदिनँ अहिले, किनभने यो धेरै लामो अशान्ति यो मेसेज भएर जान्छ। म यति नै सन्देश दिन चाहन्छु, सबैको धर्मलाई, सबैको चाडबाडलाई हामीले स्वहृदय पहाडमा अपनाइरहेको छौँ, स्वागत गरिरहेको छौँ, सपोर्ट गरिरहेको छौँ। हामीले पहाडलाई अशान्ति हुनुदेखि बचाउनु पर्छ। लाटालाटी जस्तो जय श्री राम भन्दै लाग्नु हुँदैन है।